सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। इन्दिरा जोशी एकदम मनपर्छ मलाई। साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुरी साझा जस्तै।
अनि मायाको सहारा चाहिँ पाएको छ कि छैन समीक्षाले अहिले?
पाएको तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं, हो हैरान हूँ मैं।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।
दर्शकहरू स्वागत छ, कपुरबोर्ड अनलाइन टिभी हेर्दै हुनुहुन्छ र म छु सन्तोष देउजा। यति बेला म काठमाडौँको अति व्यस्त स्टुडियो ड्रिम्स स्टुडियोमा रहेको छु र आज मैले यस्तो प्रतिभा लिएर तपाईँको माझमा आएको छु जो विगत 7-8 वर्षदेखिबाट नेपाली सोसियल मिडियामा निकै भाइरल बन्नुभयो। सानै उमेरमा एउटा अद्भुत क्षमताका साथमा भाइरल हुनुभयो र कोकिल स्वरकी धनी समेत रहनुभएको समीक्षा बस्नेत आज मसँग हुनुहुन्छ। समीक्षा, स्वागत छ।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि म गाना गाइरहेको छु।
गाना गीतमै छैन।
हजुर,
समीक्षा, कति वर्ष हुनुभयो?
म 17 वर्षको भएँ।
17 वर्ष। 17 वर्षको उमेरमा समीक्षाले जुन एउटा ख्याति प्राप्त गर्नुभएको छ, चर्चा बटुल्नु भएको छ, अझै धेरै चिजहरू गर्नु बाँकी छ होइन? कस्तो लाग्छ यो सबै चिजहरू देख्दा, आफ्नो जुन अवस्था देख्दाखेरि होइन, जसरी तपाईँ चाहिँ एउटा म्युजिकमा जसरी डुब्नु भएको छ, जसरी लाग्नु भएको छ, यी सबै चिजहरूलाई लिँदाखेरि कस्तो लाग्छ?
सानैदेखि अहिलेसम्म चाहिँ विभिन्न प्रकारका अनुभवहरू बटुल्न पाउँदा चाहिँ म आफूले आफूलाई धेरै भाग्यमानी महसुस गर्छु।
कस्तो अनुभवहरू बटुल्नु भयो?
अनुभव भन्दा पनि अब यस्तै विभिन्न प्रोग्रामहरूमा पनि पार्टिसिपेट गरियो, जसले गर्दा चाहिँ आफ्नो जुन हिडन ट्यालेन्ट छ त्यो चाहिँ एक्सपोज हुन पायो होइन, प्लेटफर्म एउटा मैले पाएँ। त्यसपछि अनि अब गीत गाउनुपर्छ, आफ्नो इच्छा भन्ने कुरा चाहिँ कहिले पनि मार्नु हुँदैन भन्ने कुरा चाहिँ मैले सिकेँ क्या। त्यसैले म आफ्नो इच्छालाई पुरा गर्नको लागि सधैँभरि तयार रहन्छु।
जस्तो तपाईँ चाहिँ कस्तो कुन कुन इभेन्टहरूमा जानुभयो, त्यहाँ सहभागी भएर तपाईँ कुनै श्रेणी पनि हात पार्न सफल हुनुभयो होला, कुनै उपहारहरू, कुनै अब टाइटल पनि जित्नुभयो होला, त्यस्तो अनुभव के छ?
हजुर, अब सानोमा चाहिँ मैले ब्युटी पेजेन्टमा पार्टिसिपेट गरेको थिएँ, लिटल मिस एन्जलमा। त्यसमा चाहिँ म first of all second runner up भएँ। त्यो चाहिँ मेरो जिन्दगीको फर्स्ट प्रोग्राम थियो। अनि त्यसपछि मैले स्कुलहरूमा पनि पार्टिसिपेट गर्थेँ यस्तो सिङ्गिङ कम्पिटिसनहरूमा, अनि विनर हुन्थेँ। अनि त्यसपछि एक्टिभ सिङ्गिङ कम्पिटिसनमा पनि म फर्स्ट भएको। अनि त्यसपछि प्रतिभाको मञ्च, त्यो चाहिँ विश्व I mean देशव्यापी प्रतियोगिता थियो, त्यसमा पनि म विनर भएँ।
हो,
सो यसरी नै यस्तै विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेट गर्दा चाहिँ मैले आफूले आफूलाई झन् कन्फिडेन्ट बिल्डअप हुन गर्यो, मतलब त्यसले चाहिँ मेरो झन् कन्फिडेन्ट बिल्डअप भयो।
तपाईँको युट्युबमा धेरै राम्रो राम्रो भिडियोहरू पनि छन्, तपाईँले गाउनुभएको कभर भिडियोहरू अझ भाइरल बन्न सफल भएका छन् होइन? तपाईँको आफ्नै अफिसियल म्युजिक भिडियोहरू छ कि छैन?
आफ्नै भन्दा पनि मेरो चाहिँ अजय सर भइसिन्छ, उहाँ म अनि त्यसपछि निर्णय सर मिलेर चाहिँ एउटा म्युजिक भिडियो कम्पोज गरेको थियो। अनि त्यो गीत चाहिँ छ युट्युबमा।
हुन्छ, हामी अहिले त्यो गीत पनि एकछिनपछि सुन्नेछौँ होइन? तपाईँको अलिकति करियरको कुरा गरौँ, कति वर्षको उमेरबाट गाउन सुरु गर्नुभयो?
म चाहिँ 2 क्लासदेखि नै गाउन स्टार्ट गरेको।
गुड,
अब वर्ष चाहिँ आज नै जो सानैदेखि गाउँथेँ कार्टुनको गीतहरू। अनि त्यस्तै गरी अब मामुहरूले पनि धेरै नै हौसला दिइसिन्थ्यो, प्रेरणा दिइराख्सिन्थ्यो। अनि सपोर्टबाट पनि, उहाँकोहरूको सपोर्टबाट पनि म चाहिँ माथि माथि बढ्दै गएको।
मतलब परिवारकै सपोर्टले तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर,
म्युजिक फिल्डमा तपाईँलाई अहिले चाहिँ यो स्टेपसम्म ल्याउनको लागि चाहिँ धेरै सहयोगी हातहरू, धेरै नै व्यक्तिहरू हुनुहुन्छ होला होइन? म्युजिक फिल्डमा तपाईँले कसले आइडल मान्नुहुन्छ?
म्युजिक फिल्डमा मलाई धेरै धेरै सहयोग गर्ने भइसिन्छ। अब प्रकाश सर ड्रिम्स स्टुडियोको होइन, उहाँले पनि मलाई सानैदेखि छोरी मानेर धेरै माया गर्सिन्छ। उहाँलाई पनि म आफ्नो आइडल मान्न चाहन्छु। अनि म अजय सरलाई पनि म कहिल्यै बिर्सिदिनँ, किनकि उहाँले पनि मलाई हरेक सानो होस् या ठुलो प्रोग्राममा मलाई सम्झिसिन्छ। अनि आफ्नो मामु भनेको पनि मेरो आइडल नै हो।
आफ्नो मामु पनि, मामुले चाहिँ के भन्नुहुन्छ यो म्युजिक फिल्डमा तपाईँ लाग्दै गर्दाखेरि?
हजुर, हिम्मत कहिले पनि नहार्नु, जहिले पनि म राम्रो गर्छु भनेर सोचेर चाहिँ अघि बढ्नु भन्ने काँटाहरू बाटोमा आइरहन्छन्, तर काँटालाई चाहिँ नहेरिकन फुलप्रति चाहिँ हामीले हुन्छ नि फोकस गर्नुपर्छ भनेर सिकाइसिन्छ मामुले।
अनि बाबा हुनुहुन्छ हुनुहुन्न?
बाबा पनि सपोर्ट गर्छिन्छ, तर मामु चाहिँ सबसे धेरै सपोर्ट गर्छिन्छ। त्यही हो।
ओके, अहिले मामुले पनि हामीलाई हेर्दै हुनुहुन्छ होला होइन?
हजुर।
यति बेला हामी तपाईँको आवाजबाट मिठो गीत सुन्छौँ कुनै कुन गीत सुनाउँछ?
सुन भन न गाउनु।
हुन्छ।
सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो छायाको, एउटै सहारा तिम्रै मायाको। सुन भन न साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुर साझ जस्तै। साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुर साझ जस्तै। सुन भन न फुल पात कस्तो साथ हाम्रो मायाको, एउटै सहारा तिम्रै मायाको। धन्यवाद।
अनि मायाको सहारा चाहिँ पाएको छ कि छैन समीक्षाले अहिले?
पाएको छु मामुको माया, मलाई धेरै धेरै माया गर्ने होइसिन्छ, परिवारको माया, सरहरूको माया छ।
होइन?
हजुर।
अनि समीक्षा, तपाईँको गृह जिल्ला चाहिँ कहाँ हो? तपाईँको घर चाहिँ कहाँ?
मेरो घर सोलुखुम्बु हो।
सोलुखुम्बु।
हजुर।
कुन ठाउँमा?
तिङलामा।
तिन ठाउँमा। अहिले यहाँ चाहिँ काठमाडौँमा को को बस्नुहुन्छ?
होइन, मेरो काठमाडौँमा त हामी सबै परिवार बस्छौँ।
तपाईँ पढ्ने पनि काठमाडौँमै हो?
हजुर, म पढाइ म +2 सकाएर बसेको।
पढाइ कहाँ पुग्यो अहिले?
हजुर।
ओके। अनि समीक्षा, तपाईँले चाहिँ अब नेपालमा अहिले यति धेरै चाहिँ रियालिटी सोहरू भइरहेका छन् होइन, त्यसमा सहभागी हुनुभएको छ कि छैन?
छैन, मैले अब अहिले चाहिँ भोइस नेपालमा अडिसन दिएको छु त्यो तर अब रिजल्ट अहिलेसम्म आएको छैन।
किन? आएको छैन।
हजुर, प्रकाशित भएको छैन जहाँसम्म मलाई लाग्छ।
ओके, तपाईँले the voice पनि हेर्नुभयो होइन, नेपाल आइडल पनि हेर्नुभयो, तपाईँको फेभरेट चाहिँ कुन हो?
मेरो चाहिँ फेभरेट अब जज हो, इन्दिरा जोशी एकदम मनपर्छ मलाई।
इन्दिरा जोशी भनेको नेपाल आइडलमा हुनुहुन्छ उहाँ चाहिँ जज हुनुहुन्छ।
हजुर,
ओके, अनि तपाईँले अहिले भनिहाल्नुभयो होइन, नेपाली म्युजिकमा चाहिँ तपाईँले अति नै मनपर्ने र उहाँको गीत बढी गाउन रुचाउने को हुनुहुन्छ?
मलाई चाहिँ तारादेवी दिदी एकदम धेरै मनपर्छ। म चाहिँ उहाँको गीतहरू, पुरानो पुरानो गीतहरू धेरै सुन्छु।
हामी सुनौ न तारादेवीको आवाज रहेको गीत तपाईँको आवाजमा।
उकाली ओह्रालीहरू।
हुन्छ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा नाला खहरीहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
के तपाईँको आवाज त सुनी सुनी रहौँ जस्तो होइन, त्यो छ।
धन्यवाद।
समीक्षा, तपाईँलाई भोलिको दिनमा होइन म्युजिकमा अघि बढाउन अथवा भनौँ तपाईँलाई अहिले हेरिरहनु भएको धेरै दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँलाई कति हुन्छ नि, बाहिर तपाईँको भिडियो पनि धेरै भाइरल भयो होइन बिचमा, प्रस्तावहरू चाहिँ आयो कि आएन कि तपाईँले मेरो गीत गाइदिनु पर्यो यताउता?
टु बी अनेस्ट मलाई त्यस्तो प्रस्तावहरू आएको छैन। अब मैले चाहिँ इन्टरभ्यूहरू धेरै हेर्छु अहिलेको चाहिँ अब समीक्षाहरू भयो उनीहरू जस्तो चाहिँ मैले चान्स अहिलेसम्म पाएको छैन।
हो,
अब अजय सर जस्तो मैले भने उहाँले चाहिँ आफूले सक्दो मलाई हेल्प गर्छिन्छ होइन, अनि त्यसपछि अनि तर यसरी अफिसियली चाहिँ मैले चान्स पाएको छैन अहिलेसम्म।
हामी अहिले हाम्रो यो च्यानल हेरेर बस्नुहुने तपाईँ म्युजिकमा तपाईँ जो जो हुनुहुन्छ, यस्तो प्रतिभालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र उहाँको धेरै कभर भिडियोहरू पनि छन्। समीक्षा बस्नेतमा तपाईँले चाहिँ सर्च गर्नुभयो भने युट्युबमा तपाईँले उहाँको धेरै भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। दर्शकहरू, हामी अब कुराकानीको अन्तिममा छौँ। समीक्षा, तपाईँले आधुनिक गीत नै हामीलाई सुनाउनु भयो। तपाईँको आवाजमा चाहिँ स्पेसल जनरा चाहिँ कुन हो र म यो नै गाउन सक्छु भन्ने त्यस्तो के लाग्छ तपाईँलाई?
मलाई चाहिँ आधुनिक गीतहरू गाउन एकदम मनपर्छ।
मनपर्छ।
हजुर
त्यसको लागि तपाईँले चाहिँ सङ्गीतको औपचारिक शिक्षाहरू लिनुभएको छ कि छैन, के छ?
हजुर, म चाहिँ अब फेरि म्युजिक क्लास मेरो बिचमा स्टप भएको थियो, फेरि मैले स्टार्ट गरेको छु।
को हुनुहुन्छ गुरु तपाईँको?
मेरो गुरु चाहिँ मेरै हजुरबा होइसिन्छ,
उहाँको शुभ नाम चाहिँ?
राम भण्डारी हो उहाँको नाम।
ओ, ओके। हामी यति बेला तपाईँको आवाजमा अब जाँदा जाँदै एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हुन्छ, कुन गीत गाउनु?
तपाईँको इच्छा
त्यसमा चाहिँ गीतै बिर्सेको, अघि मैले गाइरहेको थिएँ नि।
हुन्छ। तपाईँको युट्युबमा हेर्दाखेरि चाहिँ तपाईँले हिन्दी गीतहरू पनि त्यत्तिकै मिठो गाउनुभएको हामीले हेरेका छौँ होइन? हामी कुनै हिन्दी गीत सुन्छौँ तपाईँको आवाजमा।
हुन्छ, म लग
तुझसे नाराज नै हुन्छ ल।
हुन्छ। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे, मुस्कुराए तो मुस्कुराने की कर्ज उतारने होंगे, मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। Thank you.
समीक्षा, धेरै मिठो आवाज तपाईँको। अन्तिममा अहिले हामीलाई जसले देश विदेशबाट हेरेर बस्नुहुने जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म चाहिँ म कपुर टिभी अनलाइनमा सबसे धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु मलाई चाहिँ हजुरले यो इन्टरभ्यूको चान्स दिएकोमा।
Thank you.
अनि मेरो पनि मैले हजुरहरूले मेरो युट्युबको च्यानल छ, त्यसको नाम छ समीक्षा बस्नेत, त मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र म विभिन्न गीतहरू गाएर चाहिँ भिडियो हाल्ने गर्छु। सो मलाई यसै गरी माया प्रदान गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you very much.
धन्यवाद।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।